महेश रिजाल नेपालको सेयर बजारको लगानीकर्ता हुनुहुन्छ। आज हामी उहाँसँग नेपालको सेयर बजार र बजेट जुन आज प्रस्तुत हुँदैछ नेपालको संसदमा, त्यो विषयमा कुराकानी गर्नेछौँ। खास गरेर सेयर बजार केन्द्रित हुनेछौँ। महेशजी, स्वागत छ तपाईँलाई यो सेयरपुर च्यानलमा।
हस्, धन्यवाद, नमस्कार हजुर।
नमस्कार। अहिले बजारको माहौल नेपालको सेयर बजारमा चाहिँ अलिकति कन्फिडेन्स पोजिटिभ भएको हो।
होइन, त्यो भन्दाखेरि पनि कस्तो देखिरहेको छ भनेपछि अहिले चाहिँ पछिल्लोचोटि अलिकति राम्रो बढ्यो होइन, 1950 को लेभलबाट हजुरको 2140 सम्म पुग्यो, तर धेरैको एक्सपेक्टेसन 2200 छुन्छ कि भन्ने थियो। अब सन्डे करेक्सन आयो अनि त्यसपछि पनि अलिकति बढ्न सकेन। अब त्यो के देखिएको छ भनेपछि तपाईँको लगानीकर्ताहरूमा हजुरको आत्मविश्वास अलिकति देखिएको छैन कि अब जस्तो अब सरकारको स्थिरताको सम्बन्धमा, सरकारले बनाउने नीति नियमहरूको कुरामा अहिले पनि एउटा कुरा के देखिरहेको छ भनेपछि जस्तो यो ट्याक्स पोलिसीमा सेयर बजारमा पनि 39% सम्म लगाउने हो कि 40 लाखभन्दा बढी कमाउनेलाई भनेर एउटा त्यो जुन डर छ त्यो चाहिँ देखिरहेको छ। अनि हाम्रो यो कानुनहरू पनि तपाईँको अलिकति बाझिएको छ कि स्पष्ट छैन होइन। अनि दोहोरो तेह्रो कर तिर्नुपर्छ। अब यो कुराहरूलाई सम्बोधन नगरिकन जस्तो अब सेयर बजारमा मात्र होइन, विदेशी लगानीकर्ताहरू आउनेदेखि लिएर एनआरएनहरूसम्म नेपालमा आएर लगानी गर्नको लागि कोही पनि तयार हुँदैन कि। यहाँ त अब अथाह सम्भावना छ नि, प्रचुर सम्भावना छ, जस्तो अब टुरिज्ममा छ होइन, हाइड्रोहरूमा छ। जस्तो एउटै इन्डियाको कम्पनीले 200 मेगावाटमा चाहिँ टाटा कम्पनीले एग्रिमेन्ट गर्ने भनेर कुरा आइरहेको छ भनेपछि त हामीमा त अथाह सम्भावना छ। अब यही स्थिर सरकार नभएर र सरकारले लिने नीतिहरू चाहिँ अलिकति परिपक्व नभएर एकदम अस्थिर हुने भएर चाहिँ लगानीकर्ताहरू अलिकति ढुक्क भइसकेको अवस्था छैन। यसले गर्दा चाहिँ सरकारलाई जो घाटा लागिरहेको छ, कसरी लागिरहेको छ भनेपछि अब सेन्ट्रल ब्याङ्कले चाहिँ यहाँ चाहिँ के भनिरहेको हुन्छ भनेपछि बाहिर लगानी गर्न पाइँदैन भन्छ, तर अहिले हामी चाहिँ ग्लोबल भिलेजमा छौँ होइन। अनि मान्छेले जहाँ अवसर देख्यो त्यहाँ लगानी गर्छ कि। अब इन्डियाको मार्केटमा इन्डियाको प्रधानमन्त्रीले मोदीले चाहिँ अब चाहिँ आउनुहोस् भनेर विश्वभरिको लगानीकर्ताहरूलाई आह्वान गर्ने, हाम्रो इन्डेक्स अब तपाईँले चाहिँ 25 भित्रै हजुरको चाहिँ 1 लाख क्रस गर्छ भनेर त्यसरी विश्वभरिको लागि आह्वान गर्ने र हाम्रो यहाँ नेपालमा चाहिँ कसैले पनि सम्बोधन नगरिदिने कि अलिकति यसलाई अलिकति प्राइमेरी भन्दाखेरि पनि सेकेन्डरी पार्ट जस्तो राखिदिने। अब यहाँको लगानीकर्ताहरूलाई धेरै अपेक्षा उपेक्षा गर्ने अनि बाहिरतिरको लागि अब लगानी सम्मेलन गर्ने, त्यसको त कुनै अर्थै भएन, कुनै राम्रो तुकै भएन नि त त्यसको त। अनि त्यसको कारणले गर्दाखेरि चाहिँ अलिकति आत्मविश्वासको कमी मात्र देखिएको हो। तर यो आत्मविश्वास चाहिँ गभर्मेन्टले चाहिँ बढाउन पर्छ। के कारणले पनि बढाउन पर्छ भनेपछि अहिले पनि यहाँ धेरै नेपालीहरू बाहिर पलायन भएर तपाईँको क्रिप्टोदेखि लिएर होइन युनिसिटिजन्स फन्ड भन्ने सम्ममा चाहिँ लगानी गरिरहेको छ र उता लगानी गर्नलाई उत्प्रेरित गरिरहेको छ। अब लगानीकर्ताहरू पनि जहाँ तपाईँको फाइदा हुन्छ त्यहीँ आउँछ कि गर्छ कि, किनभने मान्छेहरू यहाँ पढ्दाखेरि बसिरहेको हुन्छ, तपाईँ हामीले देखिरहेको हुन्छौँ। अब +2 पछि नेपालमा बस्ने ट्रेन्डै हराएर गइसक्यो। अब यस्तै भयो भने यो धेरै अब दक्ष जनशक्तिहरू केही समयपछि ब्याङ्कहरू राम्रो कर्पोरेट हाउसहरूले पाउनै सक्दैन, त्यो ग्यारेन्टी हो। हेर्नुहोस् है, अब कतिपय मेरो साथीहरूको कलेज छ, ब्याचलर प्रोग्राममा चलाउन नसकेर बन्द गर्ने कन्डिसनमा पुगेको छ, धेरै घाटामा छ। ब्याचलर प्रोग्राममा पढाउने टिचरहरूलाई स्यालेरी दिन सकिरहेको छैन। यो हेर्नुहोस् न, अहिलेकै यही सिस्टमले हो कि धेरै भयावह देखिरहेको छ नि। अहिले तपाईँको लिगल्ली रूपमा आएको पनि अब जस्तो यो सहकारीहरूको पैसाहरू 2 खरब 2.5 खरब जस्तो चाहिँ घोटाला भएको प्रकरण आइरहेको छ भनेपछि यो त केमा देखिरहेको छ भने, कस्तो देखिरहेको छ भने एउटाले अर्कोलाई हिट गरेर देखिरहेको छ कि। अब यो कारणले गर्दा जग्गा चाहिँ कति वर्षसम्म चाहिँ तपाईँको अब चलायमान हुन नसक्ने हो। सर्वोच्च अदालतले पनि एउटा कानुन बनाएको छ, ब्याङ्कहरूले त्यो नन पर्फर्मिङ एसेट्स 3 वर्षभन्दा बढी राख्न नपाउने, बेच्न पर्ने जो लिएको छ, त्यसले गर्दा कस्तो फोर्स सेलिङ आउने हो। अनि हाम्रो यो मार्केटमा पनि हजुरको कस्तो छ भनेपछि जस्तो डिमान्ड क्रिएट नगर्ने बाहिरहरूको इन्स्टिट्युसनल इन्भेस्टरहरूलाई अनि यो डबल ट्याक्सहरूलाई अनि इन्करेज नगर्ने, सप्लाई पार्टलाई मात्र बढावा दिइरहेको छ। अब त्यसरी चाहिँ कसरी मार्केटको ग्रो हुनसक्छ र एउटै नयाँ पब्लिक कम्पनी आउँदाखेरि मार्केट चाहिँ उठ्न नसक्ने। यहाँ परिपाटी के बढिरहेको छ भनेपछि पनि अहिले धेरैमा हामीले यति लगानीकर्ता 50 लाख 60 लाख भन्छौँ, तर धेरैको धन्दा के छ भने आइपिओ भर्ने अब 20 25 50 60 जनाको पर्छ, बेच्ने अनि निस्किने, अनि त्यसले मार्केटलाई धेरै प्यानिक गराउँछ। हेर्नुहोस्, मार्केटकै पैसा चाहिँ बाहिर लगेर जान्छ होइन। त्यही भएर यो सबै कुराहरूलाई सम्बोधन चाहिँ गरिदिनुपर्छ हेर्नुहोस् होइन, बजेटले पनि गरिदिनुपर्छ। अब त्यसपछि लगत्तै चाहिँ हजुरको साउनको फर्स्ट विकतिर मोनिटरी पोलिसी आउँछ होला, त्यसले पनि चाहिँ सपोर्टिङ रोलको रूपमा चाहिँ भूमिका खेलिदिनु पर्ने हुन्छ। नत्र जे जति अहिले हामी बसिरहेको छौँ, अब बाहिरबाट रेमिटेन्स आयो, हामीसँग 12 महिना 15 महिनाको चाहिँ वस्तु तथा सेवा मात्र आयात गरेर बस्न सक्ने हाम्रो क्यापासिटी छ भनेर त्यही क्यालकुलेसनमा मात्रै हो। भित्रको अर्थतन्त्र चाहिँ तपाईँको यस्तो स्ट्याग्नेन्ट भइसक्यो, यति मन्दी भइसक्यो कि तपाईँको अहिले काठमाडौँको प्राइम लोकेसनमा पनि अब एक वर्ष बस्नेलाई 2 महिना भाडा छुट भनेर चाहिँ सटरकै अगाडि टाँस्न लागेको छ। हेर्नुहोस्, त्यो धेरै भयावह हो। जुनमा पहिला हजुरको एक वर्षको सलामी भनेर 60-65 लाख तिर्न पर्ने ठाउँमा अहिले 2 महिनाको भाडा डिस्काउन्ट दिएर पनि सटरको अगाडि चाहिँ पम्पलेट टाँस्दाखेरि चाहिँ त्यो नजाने भनेपछि कति भयावह कन्डिसनको छ हेर्नुहोस्।
त्यो त महानगरपालिकाले साना बिजनेसहरू हटाइदियो नि त। त्यो धेरै मान्छे जस्तो अब 5 लाख जति मान्छेहरू त काठमाडौँबाट विस्थापित भए नि त, त्यो साना पसलहरू गर्न राख्नु न।
होइन, त्यो चाहिँ हो, यो चाहिँ गभर्मेन्टले जो एड्रेस गरिदिनु पर्ने हुन्छ कि हेर्नुहोस्। त्यो चाहिँ कसरी भयो भनेपछि एक त फुटपाथमा बिजनेस गर्न दिएन हेर्नुहोस् होइन, सहकारीमा राख्थ्यो, त्यो एउटा च्यानल इन्फर्मल चाहिँ रोटेट भइरहेको थियो। अनि अब बिस्तारै सहकारीको पनि यति अब छ डिपोजिट कमर्सियल ब्याङ्कभन्दा ठुलो, हाइफाई कमर्सियल ब्याङ्कभन्दा राम्रो छ, तर रेगुलेट छैन हेर्नुहोस् होइन।
त्यो छैन।
अर्बौँ अर्ब डिपोजिट लोन डिपोजिट भएको संस्थामा पनि हजुरको के देखियो भनेपछि रेगुलेट भएन। अनि जम्मै सञ्चालक समितिको व्यक्तिले, कार्यकारी अध्यक्षले, त्यहाँको सिओले, कर्मचारीले अरबौँ घोटाला गरे। अनि त्यसपछि यस्तो भयावह भयो कि त्यो अहिले तपाईँको रेगुलेट गर्न सक्ने कन्डिसनमै चाहिँ देखिएन कि त्यहाँबाट भयावह। अनि त्यसबाट चाहिँ सञ्चालकहरूमा अब दिन 2 गुणा रात चौगुना घडेरीहरूमा हालेको पैसा त्यसरी बढ्ने देखेर उनीहरूले घडेरीमा किने, अब सेयरमा पनि लगाए। कम्पेरिटिभली सहकारीको अझ सेयरमा भन्दा पनि घडेरीमा बढी उनीहरूले अब त्यो बिक्री गर्न सकेनन्। अनि त्यहाँबाट बिग्रिँदै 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 गइरहेको छ। अनि त्यो धेरै भयावह चाहिँ देखिरहेको छु मैले कन्डिसन चाहिँ।
जस्तो अहिले अब आज आउने बजेटबाट चाहिँ के अपेक्षा हो लगानीकर्ताको? तपाईँ धेरै लगानीकर्तासँग इन्टरेक्सनमा पनि हुनुहुन्छ, कुराकानी गर्नुहुन्छ, बजारमा पनि सक्रिय हुनुहुन्छ सेयर बजारमा। भन्दा आजको बजेटले चाहिँ नेपालको सेयर बजारलाई के के कुरा सम्बोधन गरोस् भन्ने तपाईँहरूको माग हो?
होइन, एउटा के देखिरहेको छ भनेपछि अब अर्थ मन्त्रालयले के कुरा गर्न सक्छ भनेपछि हजुरको अब सधैँभरि हामी सेन्ट्रल ब्याङ्कमा डिपेन्डेन्ट हुनपर्ने कि सेन्ट्रल ब्याङ्कले जस्तो अब क्याप लगाउँछ, मार्जिन लगाउँछ, हरेक कुराहरू हरेकचोटि टाइट गरिरहेको हुन्छ। एउटा छुट्टै एउटा निकाय जस्तो कमर्सियल ब्याङ्क जस्तो कुनै एउटा इन्स्टिट्युसन खोल्न सक्छौँ जहाँबाट मार्जिन ट्रेडिङको लागि मात्र लोन चाहिँ पाइयोस्, त्यो मोडालिटीको एउटा इन्स्टिट्युसन खोल्नको लागि एउटा भूमिका खेल्न सक्छ होइन। जस्तो यो सर्ट टर्म र लङ टर्मको यो ट्याक्सहरूमा त्यस्तो आवश्यकै छैन, सबैलाई एउटै रेट गर्दै पनि यसको इम्प्याक्ट चाहिँ हुने त केही पनि होइन, एकदम पोजिटिभ इम्प्याक्ट पर्छ होइन। जस्तो इन्डियामा पनि छ, इन्स्टिट्युसनल बाहिरको इन्भेस्टरहरूलाई आकर्षित गरिरहेको छ, उनीहरूले पाउँछ होइन त्यो मोडालिटीमा। अनि एनआरएनहरू सधैँ कुराहरू उठाइरहेको छ, अब इम्प्लिमेन्ट भएकै छैन कि। जस्तो अब सर्टेन लेभलको बाहिर चाहिँ लग्नको लागि पनि सहज वातावरण कुन मोडालिटीमा लग्ने भनेर उनीहरूलाई चाहिँ अलिकति कानुन अनि दोहोरो तेह्रो कानुनहरू छ कि एकदम बाजिने, अब कर पनि दोहोरो तेह्रो छ, त्यो एकदम कर नीतिहरू स्पष्ट गरिदिनुपर्छ, सहज गरिदिनुपर्छ कि। अब कतिपय अब बाहिरको कन्ट्रीहरूले पनि हजुरको देख्नु भएको छ हामीहरूले, जस्तो आर्थिक मन्दी आउँदाखेरि आयरल्यान्ड जस्तो देशले कर नीतिमा धेरै फेरबदल गरेर अहिले चाहिँ यति राम्रो हजुरले हेर्नुभयो भने जिडिपी पर क्यापिटा इन्कममा तपाईँको उछालै छ। आइएमएफको रिपोर्ट मैले हेरेको थिएँ, अब धेरै राम्रो चाहिँ ग्रो गरिसकेको छ होइन। अनि त्यो उनीहरूले गर्न सक्छ भनेपछि हामीले गर्न सक्ने त हुँदैन नि त।
त्यही त।
अलिकति गभर्मेन्टको पोलिसी लेभलबाट अनि अलिकति स्थिर गभर्मेन्ट हुन पर्यो कि। अनि माओवादीहरूले पनि आफूलाई हामी चाहिँ यो चाहिँ क्यापिटलमा उद्योगपतिहरूको लागि हरेक क्षेत्रमा चाहिँ क्यापिटलिजममा पनि हामीहरू फेभर छौँ होइन भन्ने हिसाबले काम गरिदिनु पर्यो कि। अब मान्छेको नेगेटिभ माइन्डसेट चाहिँ बन्नु भएन। जस्तो माओवादी आयो भने भोलि चाहिँ शैक्षिक संस्थाहरू चाहिँ सरकारीकरण गर्छ कि होइन, उद्योग व्यवसाय पनि सर्टेन पर्सेन्ट पछि उनीहरूलाई हस्तान्तरण गर्न पर्ने, बुझाउन पर्ने हुन्छ कि, सेयर बजारमा पनि अब करको दरहरू चाहिँ एकदम फेरबदल गर्ने पोलिसीहरू ट्याक्स उ गरिदिन्छ कि हामीलाई मार पर्छ कि भन्नाले मान्छेलाई कन्फिडेन्स लेभल चाहिँ बढाइदिने काम गर्नु पर्यो। त्यति हो गभर्मेन्टले गर्नुपर्ने, अरू केही पनि गर्नु पर्दैन।
जस्तो अब मिनबहादुर गुरुङ अनि अरुण चौधरी अनि अहिले पछिल्लो समय कैलाश सिरोया जस्ता उद्योगी व्यवसायीहरूको को कुराले पनि त एउटा एक बजारमा लगानीकर्ताहरूमा नैराश्यता छाएको छ नि त, छैन र?
हो, अब हजुरले भनेको जस्तो कतिपय कुराहरूलाई चाहिँ एउटा व्यक्तिगत आफ्नो कुराहरूलाई उद्योग प्रतिष्ठानसम्म जोडिएको कुरा गरिरहेको छ होइन। जस्तो कैलाश सिरोहीको केसमा फरक फरक केस हो, एकातिरको लागि एकातिर जोड्ने कोसिस गरिएको छ। तर मिनबहादुर गुरुङकै केसमा भन्ने हो भने चाहिँ त्यो अलिकति चाहिँ जसले चाहिँ आफ्नै देशमा यत्रो ट्याक्स तिरिरहेको छ, त्यत्रो गरिरहेको छ, जो आफू डाइरेक्ट संलग्न पनि छैन, त्यो चाहिँ अलिकति हतोत्साही गराउनै खोजिएको हो। जसले फेरि तपाईँको कति सपोर्ट गरिरहनु भएको छ होइन। भगवान कोइरालाले बनाएको हस्पिटलमा पनि मेबी 45 करोड कि कतिको
त्यसको इम्प्याक्ट चाहिँ मार्केटमा भनेको सेयर मार्केटमा मैले
होइन, मार्केटमा नेगेटिभ छ परिहाल्छ नि, किनभने अब ठुल्ठुलो बिजनेसम्यानहरूलाई चाहिँ अब उ गर्दाखेरि जस्तो अब यहाँबाट पनि हजुरको मेबी मलाई लाग्छ एउटा कुन ब्रोकर हो है, ठ्याक्कै मलाई ऊ आएन। अनि त्यो क्रिप्टोको केसमा चाहिँ पक्राउ परेर थुनामा परिरहेको छ, मलाई लाग्छ 20 नम्बरको जस्तो लाग्छ होइन। अब त्यसमा पनि के देखियो भनेपछि गभर्मेन्टकोले यहाँ पनि लगानीको प्रचुर सम्भावना यो छ यस्तो छ भनेर चाहिँ गरिदिएको भए चाहिँ त्यस्तो हुने थिएन कि अलिकति। अब कोरोनाको बेलामा त्यो लेभलमा इन्डेक्स पुग्यो, रिस्क भयो भनेर चाहिँ टाइट गरेको पोलिसीहरू अहिले तपाईँको बटम लेभलमा आउँदा यति सहज हुँदाखेरि ब्याङ्कमासँग पनि लगानी चाहिँ कहाँ गरौँ भनेर फालाफाल पैसा हुँदाखेरि सेन्ट्रल ब्याङ्कले के हेरेर अझै चाहिँ त्यो खोल्न चाहिँ नचाहेको हो होइन, के चिज हेरेर चाहिँ खोल्न नचाहेको हो, त्यो कुराहरू चाहिँ बिस्तारै सहजीकरण गर्दै जानुपर्ने हुन्छ कि। कतिपय मान्छेहरूको चाहिँ मोनिटरी पोलिसीमा चाहिँ केही गरिदिन्छ कि भन्ने एक्सपेक्टेसन थियो होइन, को रिभ्यूमा केही पनि गरेन। तर अब को आउने चाहिँ मोनिटरी पोलिसीमा चाहिँ सेन्ट्रल ब्याङ्कले गर्नै पर्ने हुन्छ कि, किनभने अब धेरैले अब महालेखा परीक्षण कार्यालयले पनि अब जस्तो बजार हरेक कुराहरू चलायमान गर्नको लागि सेयर मार्केट चाहिँ चलायमान हुनुपर्छ, अलिकति यसको पोलिसीहरू जुन टाइट गरेको छ त्यसलाई चाहिँ केही सहज गर्नुपर्छ भनेर आफ्नो प्रतिवेदनमा बुझाएर दिइसकेको कन्डिसनमा अब अझै पनि अनि किन अलिकति नेगेटिभ सोच भएको यो पोलिसी बनाउने मान्छेहरूको, त्यो चाहिँ अलिकति बुझ्न सकिरहेको छैन। हेर्नुहोस्, त्यो कुराहरूलाई चाहिँ बजेटले चाहिँ जस्तो अब ट्याक्समा चाहिँ एउटा भयावह छ, अब 40 लाखभन्दा बढी कमाउनेले 39% सम्म तिर्न पर्ने हो कि, किनभने मान्छेले यता धेरै रिस्क लिएर गरिरहेको हुन्छ हेर्नुहोस् होइन, कति घाटा खाइरहेको हुन्छ, अहिले कमाउने भन्दा त गुमाउने जो धेरै छ होइन। अनि त्यो भएको हुनाले चाहिँ त्यो त्यति चाहिँ लाभदायक होला जस्तो लाग्दैन। अब त्यो कुराहरू चाहिँ गरिदिएर अलिकति यही हामीले जुन तिर्छौँ 7.5% 5% जुन तिर्छौँ यो जो फाइनल ट्याक्स हो है भनेर चाहिँ लिइदिएपछि त्यो अलिकति कन्फिडेन्ट लेभल सबैमा हाई हुन्छ कि। अनि अलिकति इन्करेज पनि गर्नु पर्यो यो हामीहरू लगानीकर्ताहरू सबैलाई। त्यो गर्दाखेरि के हुन्छ भनेपछि नयाँ कम्पनीहरू खुल्ने अनि आइपिओमा आउने, अहिले जस्तो अलिकति डाइभर्सिफाई भएर आएको छ, अझै पनि जति आउन पर्ने त्यति चाहिँ पब्लिक कम्पनीमा आइरहेको छैन, उनीहरूलाई पनि चाहिँ ल्याउन चाहिँ प्रोत्साहन चाहिँ गर्नुपर्ने हुन्छ कि। त्यो गर्दाखेरि अलिकति धेरैको अपनत्व यहाँ कस्तो देखिरहेको छ भने तपाईँको कम्पनी खोल्ने, आइपिओ ल्याउने, अनि नाफा गर्ने, अनि बेच्ने, भाग्ने, अर्को गर्ने, त्यो पाटोबाट रेगुलेट पनि गर्नुपर्ने हुन्छ कि। सर्टेन एउटा चाहिँ गाइडलाइन्स चाहिँ बनाउनु पर्ने हुन्छ। जस्तो आइपिओ ल्याउँदाखेरि हजुरको अलिकति कतिले के गर्छ भने 10% गर्छ अनि एक लेभलको प्राइस माथि पुऱ्याउने अनि सबै प्रमोटरको लकिङ खुल्छ अनि बेच्ने भाग्ने, अनि त्यो पनि छ नि, त्यो पनि हेर्नु पर्यो नि त। रेगुलेटरी बडीहरूले त्यो पार्ट पनि हेर्नुपर्ने हुन्छ।
जस्तो अब सेयर त अब अन्तर्राष्ट्रिय रूपमा यो संस्थापक र साधारण सेयर भन्ने त नेपालमा मात्रै होला, अन्त अन्य त सबै सेयरहरू एउटै नै हुन्छ। अब ए र बी भए क्लास भन्ने गुगलको सेयर छ अब अमेरिका वाल स्ट्रिटमा पनि, तर प्राइस एउटै छ। यो कुरालाई सँगै राखेर अब अहिले चाहिँ तपाईँ नेपालको सेयर बजारको बायर हो कि सेलर हो त तपाईँ?
होइन, म त अब सेन्टिमेन्ट उ गरेर ट्रेडिङै गरिरहेको हुन्छु, मेरो डेली ट्रेडिङै चलिरहेको हुन्छ, बाई सेल। सेन्टिमेन्ट चाहिँ हजुरको जता देखिएको छ त्यही सेक्टरमै हुन्छ। जस्तो अब एउटा सेक्टर चलिरहेको छ, हामी अर्को सेक्टरमा लाग्यौँ भने पनि हुँदैन। अनि मैले के सल्लाह सुझाव दिन चाहन्छु भनेपछि हजुर चाहिँ अब जागिर खानुहुन्छ, फुल टाइमर होइन भनेपछि हजुर चाहिँ ट्रेडर बन्दै नबन्नुहोस् र राम्रो कम्पनीमा लङ टर्म एटलिस्ट पनि एउटा साइकलसम्मको लागि चाहिँ लगानी गरेर चाहिँ राख्नुहोस् होइन। अनि सर्टेन लेभलपछि बरु चाहिँ अलिकति जानेको मान्छेलाई के सोध्न सक्नुहुन्छ भनेपछि एउटा सेक्टर रोटेट भइरहेको हुन्छ, अब कुन सेक्टरमा मुभ गरौँ भनेर त्यसरी सोद्धाखेरि जस्तो अब कहिले माइक्रो चलेको हुन्छ, कहिले फाइनेन्स, कहिले हाइड्रो, सबै सेक्टर चलेको हुन्छ र त्यो नचलिकन तपाईँको मार्केट इन्डेक्स माथि जानै सक्दैन हेर्नुहोस् होइन। सबै सेक्टर चल्नै पर्ने हुन्छ र त्यो टाइम त्यो चाहिँ पहिलाउन चाहिँ जस्तो फुल टाइम हुनुहुन्न भने अलिकति सक्नुहुन्न होइन। त्यसरी चाहिँ फुल टाइमर दिएकोसँग अथवा दिनेले चाहिँ डेली ट्रेड गर्दा केही पनि फरक पर्दैन हेर्नुहोस्, किनभने मार्केटको मोमेन्टम, सेन्टिमेन्ट, न्युज हरेक कुराहरू चाहिँ चार्टहरू होइन, फन्डामेन्टल, टेक्निकल सबै कुरा हेर्नुपर्ने हुन्छ र ठुल्ठुलो लगानीकर्ताहरूसँग पनि किप इन टचमा बसेर यसको इम्प्याक्ट के पर्छ भन्ने कुरा चाहिँ अध्ययन चाहिँ गर्नुपर्ने हुन्छ। अध्ययन नगरिकन हचुवाको भरमा गर्दाखेरि त तपाईँको एउटाबाट आउँछ, त्यो आएको भन्दा 10वटाबाट कमाउनु भयो भने त्योभन्दा बढी एउटैले लगिदिन्छ होइन, त्यस्तो टाइपको देखिएको हुन्छ। तर एउटा चाहिँ सर्टेन लेभल म 3 महिनासम्म यसमा लाग्छु अथवा 6 महिना मेरो 2 वर्षको टार्गेट हो भनेर लगानी गर्ने लगानीकर्ताहरूलाई त सरकारले पोलिसीमा अलिकति सहजीकरण गरिदियो भने यो बेस्ट टाइम हो लगानी गर्नको लागि। किनभने अब टाइम पिरियडको साइकलले पनि जस्तो हामीले बुल बियरको 40 महिना होइन 48 महिनाको भन्ने गर्छौँ। अब कोभिडको बेलामा लगभग हजुरको 15 महिनामै त्यो बुलको साइकल कम्प्लिट भएको हो। अब लगभग मलाई लाग्छ यो 37 महिना त बियर फेजमै हामी बसिसक्यो। अब 3 महिनापछि त लगभग बियर फेजै कम्प्लिटली साइकलले पनि पुरा गर्छ होइन। कतिपय सेन्ट्रल ब्याङ्कको साथीहरूले भन्ने गर्नुहुन्छ यो तपाईँको साइकलले पुरा गरेको छैन अनि कहाँ अहिले बढ्छ भन्नुहुन्छ। ल उहाँहरूको भनाइलाई पनि आधार मान्दाखेरि अब लगभग साइकल पुरा गर्न लागेको छ होइन। केही समय अब 2-3 महिना साइडवेज जाला, त्यसपछि चाहिँ अब अलिकति पोलिसीमा सहजीकरण गरिदियो र इन्स्टिट्युसनल इन्भेस्टरहरूलाई आकर्षित गरेर यो जुन क्यापहरू छ यो हटाइदियो र यो दोहोरो कर सम्बन्धी चाहिँ अहिले बजेटबाट यो हटाइदियो अनि 7.5% तिर्छौँ नि यो जो फाइनल ट्याक्स हो भनेर गरिदियो भने त सुनौलो दिन छ नि त। यहाँ त हामी त भर्खर तपाईँको के अरे बामे सर्दैछौँ, यो जस्तो राम्रो त के हुन्छ र।
अहिले अब 20 वर्ष अगाडि स्थापित वाणिज्य ब्याङ्कको सेयर आइपिओमै किन्न पाइन्छ सेकेन्डरी मार्केटमा होइन। अब त्यो एक हिसाबले त त्यो एउटा अवसर पनि त हो नि।
अनि धेरै कम्पनीहरूको नेटवर्थ बराबरै किन्न पाइन्छ। अहिले पनि हजुरको नेटवर्थ भन्दा त 3 टाइम्समा त हामी उफ्री उफ्री किनिरहेको हुन्छौँ र त्यो 4-5 दिन सर्किट लाग्दाखेरि कति बढेको हुन्छ तपाईँ हामीलाई थाहै हुन्छ होइन। अहिले पनि कतिपय कमर्सियल ब्याङ्कहरूको त नेटवर्थ बराबर मै किन्न पाइरहेको छौँ होइन। त्यही भएर लङ टर्मको लागि यति राष्ट्र ब्याङ्कले पनि सहज गरिदियो, गभर्मेन्टले पनि सहज गरिदियो भने त कमर्सियल ब्याङ्ककै सेयर किनेर म 2-3 वर्षसम्म राख्छु भन्दाखेरि म धेरै त भन्दैन, कतिपय कमर्सियल ब्याङ्कहरूकोबाटै पनि 3 वर्षमा त 100% रिटर्न त आउँछ नि अहिले पनि। अनि किन डराउनु पर्यो र? ब्याङ्कमा त छैन तपाईँको अहिले अब इन्ट्रेस्ट रेट अब केही समयपछि बढ्दै गयो भने पनि जति यताबाट रिटर्न पाउँछौ त्यति त पाइँदैन। अब जग्गाको पनि हजुरको चाहिँ के देखिरहेको छ भनेपछि यो सहकारीको कारणले गर्दा यत्रो 2.5 खरब पैसा डुबिरहेको छ, धेरै जग्गामा फसिरहेको छ, बेच्नु पर्यो। ब्याङ्कले नन ब्याङ्किङ एसेट्सहरू सकाइरहेको छ, अब यो चाहिँ 3 वर्षभन्दा बढी राख्न नपाउने, यो बेच्नु पर्ने भन्दाखेरि चाहिँ सप्लाई कति आउला त्यो कुरा पनि विचार गर्न पर्यो। र जग्गामा लगानी गरेर चाहिँ किनबेच गर्न कतिको सजिलो छ र सेयरमा कतिको सजिलो छ भन्ने कुरा सबै हामीलाई थाहा छैन। त्यही भएर यो चाहिँ गोल्डेन अपर्च्युनिटी हो मार्केटमा लगानी गर्नको लागि। त्यसमा चाहिँ अलिकति गभर्मेन्टले पनि सपोर्टिभ रोल चाहिँ प्ले गरिदिनुपर्छ हेर्नुहोस्, अनि सेन्ट्रल ब्याङ्कले पनि गरिदिनुपर्छ। राम्रो टाइम पिरियड हो। बाहिर गएको जस्तो फन्डहरू पनि यहाँ आउँछ, बाहिर कमाउनु गएकोहरूले पनि यहीँ लगानी गर्नुहुन्छ होइन। त्यो हुँदाखेरि सबै अहिले चाहिँ स्ट्याग्नेन्ट जस्तो देखिएको यो हाम्रो अर्थतन्त्र छ, यो चलायमान बनाउनलाई चाहिँ धेरै सहज हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब बजारमा अलिकति सुध्रियो भनेदेखि बजार बढ्नै नहुने, बजारलाई कन्ट्रोल गर्ने नीति आउँछन्। अनि त्यसपछि बजारमा मान्छेले के घरको पैसा लगेर डुबाउनको लागि लगानी गर्ने भन्ने जस्तो पो नेपालको सेयर बजार त त्यस्तो पो देखिएको छ त अहिलेसम्म।
होइन, त्यही भएर मैले भनेको नि अलिकति पोलिसीमा स्टेबल भइदिन पर्यो कि। अब तपाईँको यो ठ्याक्क कुन बेलामा कहिले सर्कुलर जारी गरेर र पोलिसी चेन्ज हुन्छ। अनि त्यसको लागि चाहिँ कस्तो भनेपछि फुल्ली हाम्रो मार्केट चाहिँ यो सेन्ट्रल ब्याङ्कसँग डिपेन्डेन्ट भएर यस्तो भएको हो कि। अघि मैले हजुरलाई भनेको जस्तो कुनै एउटा संस्था खोल्यौँ हामीहरूले र त्यसबाटै चाहिँ मार्जिन ट्रेडिङको फेसिलिटी गरिदिने हो भनेपछि सेन्ट्रल ब्याङ्कको जुन पोलिसीले के असरै गर्दैन कि। जस्तो हामीले मार्जिन गर्छौँ नि ब्याङ्क थ्रु नगरेर त्यो संस्था मार्फत गऱ्यौँ भन्यो भने यो जुन सेन्ट्रल ब्याङ्कको पोलिसी चेन्जहरूले केही असरै गर्दैन। हेर्नुहोस्, त्यो चाहिँ मेन चाहिँ त्यहाँ चाहिँ देखिरहेको छ।
अनि सेन्ट्रल ब्याङ्कले त अब जस्तो अब सेयर कर्जासँग चलाइदिइरहेपछि त बजार के
होइन हो चलाइ। अनि जस्तो सेबोनले रेगुलेट गरेर चाहिँ एउटा इन्स्टिट्युसन खोलेर जस्तो 20-25 अरबको क्यापिटल भएको अनि त्यहाँबाट चाहिँ हामीले लिन पाउने र लिमिटहरू केही पनि नआउने भयो भने चलायमान हुन्छ नि त। अनि सर्टेन लेभल जस्तो ठुल्ठुलो ब्रोकरहरूले आफ्नो कस्टमरहरूलाई मार्जिन ट्रेडिङ त्यहाँबाट पनि दिने फेसिलिटी मिलाइदियो भने त यो सेन्ट्रल ब्याङ्कको पोलिसीले असर गर्ला जस्तो चाहिँ मलाई लाग्दैन है। त्यो दुईवटा कुराहरू भयो।
जस्तो त्यही त अब जस्तो त आन्दोलनमा हुनुहुन्थ्यो, तपाईँहरूले आन्दोलन नि सुरु नि गर्नुभयो अनि फेरि स्थगित नि गर्नुभयो, के बजेट कुर्नु भएको हो कि अर्थमन्त्रीसँग केही कुरा भयो कि के भएर हो?
होइन होइन, केही होइन। यो अलिकति हामीले चाहिँ अब हाम्रो त्यो आन्दोलनमा अलिक कोअर्डिनेट हाम्रै यो उपेन्द्र दाइले गर्नुभएको थियो। अनि अर्थमन्त्रीले अब त्यही लगानी सम्मेलन गर्दाखेरि तपाईँहरू विरोध नगरिदिनुहोस्, अब नेगेटिभ मेसेज जान्छ भनेर भन्नुभयो, हामीले मानिदिएको हो। अब त्यो उहाँले चाहिँ के भनेर बुझ्नुभयो भने यो हाम्रो कमजोरीको रूपमा बुझिदिनु भयो।
ए
अलिकति ठुलो आन्दोलन गर्ने, ढुङ्गामुढा गर्ने, आगलागी गर्ने, त्यो भएपछि टायर बाल्ने गरेपछि चाहिँ जबरजस्ती गरेपछि अब त्यस्तोको कुरा सुन्ने। अब हामीले चाहिँ सहज तरिकाले सरकारको देशकै कन्ट्रीको पनि नराम्रो मेसेज नजाओस् भनेर ब्याक भएको, त्यो चाहिँ अब पछाडि हटेको भन्ने टाइपले बुझियो। अब त्यही जो खराबी छ कि
त्यो बेला त ठिकै, त्यो बेला ठिक गर्नुभएको हो त, बाहिर अन्तर्राष्ट्रिय रूपमा पनि राम्रो मेसेज जान्थेन नि त।
मेसेज हो, त्यही त नि, त्यो हामीले चाहिँ किन नराम्रो मेसेज दिने भनेर ब्याक भएको हो त्यो बेलामा होइन। अब नत्र हाम्रो चाहिँ ब्याक हुने थिएन, अब ब्याक भएको। अब त्यसलाई चाहिँ अलिकति सरकारले अलिकति सधैँ बिजी बिजी भन्यो, अलिकति कमजोरीको रूपमा चाहिँ लिएको हो, त्यो चाहिँ अलिकति गलत हो। यो फेरि हामी व्यक्तिगत रूपमा कसैको लागि हामीलाई यो पोलिसीहरू करेक्सन गरेर हामीहरूले मात्र कमाउने अरूले नकमाउने भन्ने कुरा चाहिँ हुँदैन। हेर्नु, सबैलाई अहिले जस्तो चाहिँ गाह्रो भइरहेको छ, सबैलाई सहज हुन्छ के।
जस्तो अब तपाईँले भन्नु न, नेपालको त 1-2 वे मार्केट भएन, बजार विकसित भएन भन्ने कुरा एकतिर छ भने अर्कोतिर अहिलेको इन्भेस्टरहरूले याद नगरेको कुरो के हो भने इन्भेस्टर ट्रेडरहरूले वान वे मार्केटमा त झन् कमाउन सजिलो हुन्छ त। तपाईँले किनेको 1000 किता किन्नुभयो भनेदेखि तपाईँ 1000 बेच्नुहुन्छ। मैले तपाईँलाई उदाहरण दिएको है, तपाईँलाई भनेको होइन। अथवा अर्को इन्भेस्टरले 1000 किता किन्छ, बेचिहाल्छ। तपाईँको होल्ड गर्दै 1000 किता किनेको छ, थोरै अलिकति 500 किता मात्रै होल्ड गर्न थाल्यो भने त प्राइस त माथि गएपछि त सबैले कमाउँछ त। त्यो त इन्भेस्टर ट्रेडरहरूले नबुझेको पनि त हो नि जस्तो लाग्यो। वान वे मार्केटमा त कमाउन सजिलो छ नि त,
होइन होइन, यस्तो छ तपाईँको, होइन होइन, कमाउनु सजिलो छ हजुरले भनेको ठिक कुरा हो। हामीले कसरी पनि हेर्नुपर्ने हुन्छ भनेपछि जस्तो अब टु वे मार्केट होइन, सर्ट सेलहरू भएको भए, टु वे मार्केट भएको भए जसरी यो प्यानिक भएर झर्छ नि, झर्दैन कि, किनभने मान्छेको एक्सपेक्टेसन चाहिँ हो हो हो
झर्दैन थियो। त्यो पार्ट मैले भनिराखेको छु। जस्तो अब तपाईँको चाहिँ 3200बाट 2800 आउने बित्तिकै प्रफिट बुक गर्न थाल्थ्यो अनि मार्केट यसरी तल आउँदैन थियो।
हजुर
अब जस्तो अहिले 1800बाट 2200 पुग्ने बित्तिकै बढ्दाखेरि प्रफिट बुक गरेको छ नि त।
हो हो हो
सर्ट सेलको मार्केट बनाइदियो, टु वे बनाइदिने बित्तिकै त तपाईँको त्यसै गरी प्रफिट बुक गर्छ र अनि फेरि माथि गइहाल्छ नि त प्राइस त।
हो हो, त्यो चाहिँ जसरी अहिले प्यानिक तरिकाले घटेको थियो नि, इन्डियाको मेन चाहिँ तपाईँको इन्डेक्स नघट्नु अनि माथि माथि जानु एउटा रिजन त्यो हो कि, किनभने घट्दाखेरि पनि त्यहाँ फाइदा कमाउने छ होइन, अनि त्यो भएर चाहिँ त्यहाँको मार्केट चाहिँ नघट्नुमा एउटा, अनि गभर्मेन्टको पनि धेरै सपोर्ट छ, टु वे छ, टु वेकै फाइदा छ क्या, घट्दा पनि कमाउँछ बढ्दा पनि कमाउँछ, घट्दा कमाउने
मैले टु वेको कुरोसँगै एउटा ट्रेडर, तपाईँले अघि भन्नुभयो तपाईँ ट्रेडिङमा लाग्नु भएको छ, अझ ट्रेडिङ गर्नेलाई त अहिले नेपालको मार्केट त ट्रेडरको लागि हुँदै होइन, वान वे मार्केट
होइन, इन्भेस्टरको लागि मात्रै हो, ट्रेडरको लागि होइन।
होइन।
किनभने हाम्रोमा सेयर आउने 72 घन्टा हुन्छ, तपाईँको पोलिसी के चेन्ज आउँछ, कहिलेकाहीँ खातामा किनेको सेयर 72 घन्टामा 30% घटिसकेको हुन्छ अथवा कुनैमा त 30%भन्दा बढी घटेको हुन्छ। ट्रेडरको लागि होइन, इन्भेस्टरको लागि हो होइन। म त अहिले आफूलाई के भन्छु,
ट्रेडर त अब जस्तो अब मैले यहाँको भन्छु तपाईँलाई, ट्रेडर त कयो भने मैले अहिले किनेँ, म एक 5 मिनटमा बेच्छु, त्यही पैसाले फेरि म अर्को सेयर किन्छु, त्यो ट्रेडिङ हो होइन।
हो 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 हो
अब तपाईँको त्यो डे ट्रेडिङ अथवा सर्ट टर्म ट्रेडिङ भनेको त्यो अब पैसा आज किनेर अनि 72 घन्टापछि पैसा आउने, त्यो पैसा चलाउन नपाउने भनेर ट्रेडिङ भएन नि त्यो।
हो हो हो, ट्रेडरको लागि फ्रेन्डली मार्केट हाम्रो होइन, इन्भेस्टरको लागि मात्र हो।
पुँजीको हिसाबले नि भयो, अनि टु वे मार्केट नि भएन, अनि अप्सन मार्केट नि छैन के डेरिभेटिभ छैन, केही पनि छैन भन्दा केही पनि छैन भन्दा ट्रेडरको लागि नेपालको मार्केट हुँदै होइन।
डेरिभेटिभहरू छैन, हजुर हो, इन्स्ट्रुमेन्टहरू केही पनि छैन हामीसँग हो।
मैले भन्न खोजेको के हो भने वान वे मार्केट छ त सबैले किने मात्रै कमाउँछ, मूल्य बढे मात्रै कमाउँछ त, अनि किन हो सेयर होल्ड नगरेको? किनेर सबैले किनेर सेयर होल्ड गरे त मूल्य त माथि त गइहाल्छ त।
होइन, हो, हजुरले भनेको कुरा एकदम ठिक हो, तर के हुन्छ हामीसँग लिमिटेड रिसोर्सेस छ, इन्भेस्टर पनि लिमिटेड छ, जस्तो यो सेकेन्डरी मार्केटमा ट्रेडिङ गर्ने पनि लिमिटेड छ र अहिले कम्पनीको आइपिओहरू अनलिमिटेड तरिकाले आयो, त्यो कारणले चाहिँ मार्केट घटिरहेको हो। किनभने यदि चाहिँ अलिकति नेचुरल रूपमा वर्षमा 8-10वटा 10-12वटा कम्पनीहरू आउँथ्यो भने पहिलाको जसरी तपाईँको अहिले हामी बुलमा गइसक्थ्यौँ, यो खासै केही असर गर्दैन थियो होइन। अहिले यति कम्पनीहरू यति धेरै यति धेरै आयो कि मोर देन जति थियो त्यो 100% बराबर आयो जस्तो लाग्छ मलाई। त्यो कारणले चाहिँ हाम्रो मार्केट चाहिँ माथि जान नसकेको एउटा रिजन त्यो हो।
तर अहिले यो 2 हप्तादेखिको चार्ट हेर्दाखेरि त तपाईँको बुलिसनेस डेली चार्टमा त स्ट्रङ छ र विकली चार्टमा पनि बुलिसनेस आइसक्यो नेप्सेमा।
अनि होइन, त्यो चाहिँ अलिकति अलिक कमर्सियल ब्याङ्कहरूको माथि गएर चाहिँ घट्न रोकिएको हो होइन। अब ठ्याक्क एउटा कस्तो भनेपछि एक लेभलमा बसिरहेको छ मार्केट। अब यहाँबाट अब पोलिसी केही सहज राम्रो आयो भने माथि जान्छ हेर्नुहोस् होइन, त्यो आउन सकेन भने चाहिँ माथि जान सक्दैन। भन्नाले लगानी गर्नको लागि केही न केही त आधार चाहियो नि, कुनै आधार बिना मान्छेले त्यसरी त लगानी गर्दैन नि। अनि अहिले हाम्रोमा चाहिँ यङ जेनेरेसनहरू सबै, अब म पनि अब टेक्निकल बुझ्दै नबुझ्नेलाई हेरेर बुझ्न पढ्न बाध्य हुन पर्यो कि, किनभनेपछि अब के रहेछ यो भनेर होइन, कतिपयमा ठ्याक्क काम गरेको पनि धेरैमा म आफैले उ गर्छु, काम गरेको हुन्छ होइन। अनि त्यो गर्दाखेरि धेरै त्यो हुँदाखेरि अहिले चाहिँ एग्रेसिभ के बाई पनि एग्रेसिभ गरिदिन्छ, अनि सेल पनि एग्रेसिभ, स्टप लस पनि हानिदिन्छ, प्रफिट बुक पनि गरिदिन्छ। पहिलाको जस्तो मान्छेमा अलिकति लोभीपना अहिलेकोमा छैन, जस्तो अझ बढ्छ कि बढ्दै गरेकोमा प्रफिट बुक पनि गरिदिन्छ, घट्यो भने होइन भोलि बढ्ला भनेर राख्दैन कि स्टप लस हानिदिइहाल्छ कि। त्यही भएर अलिकति चाहिँ एकदम फास्ट ट्रेड चाहिँ छ, पहिलाको तुलनामा अहिले गर्दाखेरि एकदम फास्ट ट्रेड चाहिँ छ।
जस्तो अब इन्भेस्टर चाहिँ बढेर 63 लाख पुगे भनिन्छ, अब बजारमा डिमान्ड चाहिँ बढेको छैन भन्दाखेरि त त्यो सेकेन्डरी मार्केटमा त इन्भेस्टर बढेको भन्न मिल्छ त?
होइन, मिल्दैन। अहिले चाहिँ यो सेभोनले, नेप्सेले र कतिपय यो ब्रोकर साथीहरूले, केही नयाँ ब्रोकर साथीहरूले त आफ्नो पार्टबाट गरेको पाइन्छ। जस्तो ब्याङ्किङ शिक्षा जस्तो सेयर शिक्षा चाहिँ हामीले अलिकति चाहिँ फैलाउन सकेनौँ कि होइन। जस्तो खास काम लाग्ने कुरा त जस्तो अब +2देखि जो तपाईँको यो सम्बन्धी पनि एउटा चाहिँ थ्योरिटिकल प्र्याक्टिकल राखिदिएपछि त मान्छेलाई सानैबाट चाहिँ केही न केही पकेट मनी कटाएरै लगानी गर्दाखेरि त लङ टर्मको लागि त राम्रो हो नि। सबै सरकारी जागिर खान्छ भन्ने हुँदैन। हेर्नु, राम्रो राम्रो कम्पनी क्यास डिभिडेन्ड खानेले त दिनेले त लङ टर्ममा त पेन्सनकै रूपमा पनि त हामीलाई दिन्छ नि। अब फर इक्जाम्पल भनेको मैले अहिले हजुरलाई भनेको त्यो किन्नै पर्छ भन्ने छैन, मसँग पनि छैन। जस्तो टेलिकमको कम्पनीको सेयर किनेर राख्दाखेरि त इयरली केही नभए पनि त 45% क्यास डिभिडेन्ड दिने क्यापासिटी छ नि त होइन। वर्षमा त पेन्सनको रूपमा, आफ्नो खर्चको रूपमा अथवा इन्सुरेन्सको प्रिमियमको तिर्नको लागि त पैसा जेनेरेट हुन्छ नि त। त्यस्तो कम्पनीहरू अरू पनि छ। अनि यसरी इन्करेज गरेर मोटिभेट गर्नको लागि अब स्कुल लेभलबाट +2को लेभलबाट यो सेयर शिक्षा दिने काम चाहिँ थ्योरिटिकलमै दिनुपर्छ भन्छु म त, थ्योरिटिकल रूपमै चाहिँ।
जस्तो अहिले ब्याजदरको प्रभाव पनि बजारमा हुन त बजार अलिकति सुध्रिएको छ, त्यसको कारण त्यो कारण पनि हुनसक्छ, किनभने सरकारले अरू खास धेरै केही चेन्ज गरेको त छैन नि त नीति। ब्याजदर घटिरहेको बेलामा सेयर बजार बढ्ने र ब्याजदर बढिरहेको बेलामा सेयर बजार घट्ने क्रम चाहिँ ब्याजदर बढिरहेको बेलामा नेपालको सेयर बजार घट्ने कुरा चाहिँ पुरा गर्यो, तर ब्याजदर घट्न थालेपछि सेयर बजार जुन बढ्नु पर्थ्यो त्यो चाहिँ देखिएन। त्यो चाहिँ के?
होइन, यो इकोनोमिक्समा एउटा मार्जिनल युटिलिटी भनिन्छ नि, जस्तो कुनै पनि एउटा चाहिँ हामीले केही प्रोडक्सन गऱ्यौँ भने त्यसको अप्टिमम चाहिँ भन्दा बढी त प्रोडक्सन गर्न सक्दैन नि, त्यसको क्यापासिटी त्यस्तै हो। इन्ट्रेस्ट रेटको पनि एक लेभलसम्म घट्दाखेरि जुन देखियो नि त्यसपछि चाहिँ तपाईँको त्यसको प्रभाव चाहिँ पर्दैन क्या, ठ्याक्कै त्यही जो लागु भएको हो। यसमा पनि एक लेभलसम्म जति घट्नुपर्ने त्यसको इम्प्याक्ट चाहिँ घट्दै जाँदाखेरि चाहिँ बढ्दै गएको देखियो। अब त्यो एउटा मात्र इन्ट्रेस्ट रेट घट्दाखेरि बढ्छ, त्यो एउटा मात्र फ्याक्टरले काम नगर्ने देखियो।
त्यो कारणले हो। अहिले इन्ट्रेस्ट रेट घट्दै जाँदाखेरि पनि मार्केट जुन रूपले चाहिँ बढ्नुपर्ने त्यो नबढेको एउटा रिजन त्यही हो भन्छु म चाहिँ।
जस्तो अब भूकम्पको बेला र कोरोनाको बेला त ब्याजदर तल आएर नै मान्छेहरूसँग क्यास धेरै भएरै बजार बढेको थियो, नेपालको मात्रै होइन संसारभरकै। अब कुराकानीको अन्तिममा जाँदाखेरि तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, अन्तिममा यस्तो हो, लगानीकर्ताहरूले हेर्नुहोस् अब सानो कुराहरूभन्दा पनि जस्तो यो चाहिँ पोलिसी लेभलको अपेक्षा गरेको छ। जस्तो अब यो जो सेन्ट्रल अब मोनिटरी पोलिसी लगत्तै आउला, अब आज बजेट आउँदैछ होइन, अब साउनको फर्स्ट विकमा मोनिटरी पोलिसी आउला, त्यो मोनिटरी पोलिसीबाट जुन क्यापहरू लगाएको छ त्यो हटाइदिनु पर्ने हुन्छ सेन्ट्रल ब्याङ्कले होइन, रिस्क वेटेज पनि घटाइदिनु पर्छ। अनि ब्याङ्कहरूलाई जुन ट्रेड गर्नको लागि अहिले बन्देज गरिदिएको छ त्यो पुरा खोलिदिनु पर्ने हुन्छ होइन। इन्स्टिट्युसनल इन्भेस्टरहरूलाई ट्रेडको लागि नखोलिदिकन, इन्स्टिट्युसनल इन्भेस्टर नबोलाइकन होइन, यो दोहोरो कर प्रणालीमा अलिकति दुविधा नहटाइकन होइन, यो जस्तो हामीले क्यापिटल गेन ट्याक्स तिर्छौँ नि 7.5%, यो आर्थिक विधेयकमै यो कुरा चाहिँ यो फाइनल हो है भन्निकन नल्याइकन यो चाहिँ सधैँभरि यो डिलेमा रहिरहन्छ र एउटा लगानीकर्तालाई पनि यो कस्तो देखिन्छ भनेपछि डर त्रास रहिरहन्छ कि जो मान्छेहरू जस्तो यहीँ केही गर्छु भनेर लगानी गरिरहनु भएको हुन्छ, अब दोहोरो तेह्रो कर तिर्न परेपछि अब भोलि के होला भनेर चाहिँ भूत प्रवाही करहरू लगाइदिएपछि अनि कुन आधारले लगानी गर्ने, त्यो कुन आधारले लगानी गर्ने, त्यस्तो भएपछि अनि यो कुराहरू चाहिँ सायद चाहिँ आजको बजेटले एड्रेस गरिदियो भने चाहिँ हाम्रो मार्केट पनि राम्रै होला भनेर आशा गर्न सकिन्छ।
हस्, आजको यो कुराकानीका लागि सेयरपुर च्यानलमा कुराकानी गरिदिनु भयो नेपालको सेयर बजारको बारेमा, यसको लागि म महेश रिजालजीलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, नमस्कार हजुरलाई।
धन्यवाद, नमस्कार।